हेलो साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लोकल कुखुराको आज चाहिँ म चाहिँ मजाले भुटुवा बनाउन आँटिरहेको छु। मैले यहाँ पाँचफोरनलाई लगाइसकेको छु, एकदम दामी हुन्छ है त पाँचफोरन अनि जिरा भयो। अनि अझै मिल्ने चाहिँ मासुहरूमा चाहिँ धनियाँ, यो धनियाँको दाना चाहिँ एकदम दामी हुन्छ। हजुरहरूले पनि निकै लाएर चाहिँ ट्राई गर्नु होला है त। अब भने मैले प्याज लगाइसकेको छु। अनि यो प्याजलाई चाहिँ हल्का ब्राउन बनाउनु पर्ने हुन्छ, बेसी डराउनु पनि हुँदैन। अनि अब भने प्याज ब्राउन भइसकेको छ, यसमा अब म टमाटर एड गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ मैले दुई दाना मात्रै टमाटरलाई पनि लगाइसकेको छु है त, यहाँ देख्न सक्नुहुन्छ।
वेट गर्नुहोस् ल, म कस्तो पकाउने छु।
अब भने चाहिँ मजाले मैले चाहिँ मासुलाई एड गरेँ है त, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म मजाले ग्रेभी बनाउने छु, हेर्दै गर्नुहोला। अब भने चाहिँ यो मासु चाहिँ अलरेडी पाकिसकेको छ, तर यो चाहिँ अब म यसमा चाहिँ खोर्सानी लाउँछु। मेरो नानीलाई चाहिँ म निकालिदिइहाल्छु है त। मेरो नानीले चाहिँ कस्तो खान्छ भने चाहिँ यस्तो यहाँ देख्न सक्नुहुन्छ लुङमा यो अन्त ग्रेभी निकालिदिनुपर्छ, एकदम मजाले खान्छ मेरो छोराले चाहिँ। यति चाहिँ मेरो छोरालाई। अनि अब चाहिँ म यहाँ खोर्सानी लाउँछु। यो खोर्सानी चाहिँ हेर्दा यति छ, तर यो चाहिँ बहिरे खोर्सानी है त, पिरो खालको। एकैचोटि म लाएर देखाउँछु है त। अब भने चाहिँ यतिको भइसकेको छ खोर्सानी लाएर। भने चाहिँ साथीहरू सब्जी चाहिँ पाकिसकेको छ। यसरी खानुपर्छ है त। यो कोही बेला चाहिँ लोकल कुखुराको चाहिँ यसरी ग्रेभी ग्रेभी परेको चाहिँ एकदम मजा आउँछ है। सुक्खा पनि मजा आउँदैन मासुहरू खाँदा चाहिँ, यसरी ग्रेभी खानुपर्छ। सुप लाउँदाखेरि पनि दामी हुन्छ, तर आज चाहिँ मम्मीहरूले सुक्खा खाने अरे, त्यही भएर चाहिँ यसरी ग्रेभी ग्रेभी। अनि यहाँ दाल पाकिसकेको छ, खानाहरू पनि रेडी भइसक्यो। अनि हजुरहरूलाई मैले पकाएको यो सब्जी चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। खानु नपाए पनि कमेन्ट चाहिँ गर्नुहोस् है साथीहरू।